होसैमा छैन नि
अहिले त आँखा
अहिले त उहाँबाट त आँखै खोल्दै खोलेको थिएन
आँखा। अनि चाहिँ भनौँ आकाशी त्यस्तो भयो होइन, आकाशी यस्तो बिमारी भयो होइन। अब फेरि हाम्रो यहाँ विशेष जल हो, तपाईँको बिमारी म सन्चो बनाइदिन्छु, अनि नअत्तिनुहोस् होइन। फेरि हाम्रो यहाँ म जल हो, पहिला भिडियो नदेखाउन मिल्ने र कसैलाई फोटो नदेखाउन मिल्ने। अब फेरि म नदेखाएँ भने म चाहिँ तलमाथि हुन्छु क्या, मलाई गाह्रो पर्छ, पिरो पर्छ। अब एउटा तपाईँको हाम्रो विशेष फेरि मैले यो जलको औषधि हेर्नुहोस्, 31 दिन नखाएर 4 घन्टा डुबेर अनि मैले चाहिँ यो जल औषधि भनेर यो भित्रबाट यस्तो मूल फुट्यो होइन, मूल फुटेर ढिस्सै मैले दुध गराइदिएपछि भित्र गयो कि जस्तै यही भएर यसलाई बिमारी चाहिँ नडराउने, जस्तो बिमारी भयो भने अब एउटा लत्ता परेको छैन अनि यसो होसै नै होइन। अब यस्तै जुन जस्तो बिमारी पनि यही हो। अब तपाईँको आज यसको बाहिर जाँदा त्यस्तो भयो होइन, आज स्कुल जाँदाखेरि स्कुल गएर आएको थियौ,
हजुर, स्कुलमै भएको।
स्कुलमै भयो, स्कुलमै भयो।
स्कुलमा उतैबाटै ल्याउनु भयो नि। हाम्रो आज यो मन्दिरमा भर्खरै प्रवेश हुनुभएको छ होइन, थाहा त थियो नि तपाईँको, मैले हेरिराख्नु होला, फेरि तपाईँले यही यसैको चाहिँ उ गर्नु होला, मैले अहिले राम्रै बनाएर पठाउँछु है।
हजुर, थाहा थियो।
फेरि म त करोड मान्छेलाई चाहिँ बचाइदिएको छु त होइन, सायद भिडियोमा पनि देख्नुभयो होला तपाईँहरूले। ल नानी उठ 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 त, ल शिवगुरु भन त, ल उठ त, ल शिवगुरु भन त, ल शिवगुरु भन त, ल ल शिवगुरु भन त, शिवगुरु भन त, ल आँखा हेर त, आँखा हेर त, ल शिवगुरु यस्तो फुलले नानी शिवगुरु भन त, यस्तो गर त, शिवगुरु भन त, ल शिवगुरु भन त, शिवगुरु भन त, ल शिवगुरु भन त, ल शिवगुरु भन त, ल शिवगुरु भन त, शिवगुरु अलि आवाज निकाल्नुहोस् त, ल शिव शिव शिवगुरु, ल शिवगुरु भन्नुहोस् त, ल फुलले, ल शिवगुरु, हाम्रो फेरि फुल जल हो होइन, ल शिवगुरु भन्नुहोस् ल, ल शिवगुरु शिवगुरु भन त, शिवगुरु शिवगुरु भन ल, मलाई
फुल पुऱ्याइदिनु न। अन्त फुल त्यो फुल पोलिथिन हालिदिनु
यतातिर दिनुहोस् त, मलाई दिनुहोस् त, ल अलि जरा भन शिवगुरु शिवगुरु भन, शिवगुरु भन्नु त, ल यसलाई प्रसाद दिनु, यसलाई ल मलाई टिका दिनुहोस्,
मम्मीले बनाइदिनु, तपाईँले बनाइदिनु,
ल भन्दै जानुहोस् शिवगुरु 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 भन्नुहोस् त,
आमाले बनाइदिनु।
ल शिवगुरु शिवगुरु, त्यो प्रसाद पनि दिए त नानी, ल अलि जोड भन त, आँखा खोल त, आँखा खोले आएको छैन आँखा, अलि आँखा खोल त, शिवगुरु भन त, ल ल मलाई हेर्नुहोस् त, शिवगुरु भन्नुहोस् त, ल शिवगुरु भन्नु त, ल शिवगुरु शिवगुरु, ल ल उठो त, ल उठो त, उठ त, ल शिवगुरु भन त, ल यसो गर त शिवगुरु, अब यस्तो ढोक्नुहोस्, यसले अलि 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 यस्तो गरौँ न, शिवगुरु भन्नुहोस्। अहिले त कस्तो लाग्यो, राम्रो लाग्यो? कस्तो लाग्यो? अलि भन न शिवगुरु भन त, अलिअलि त शिवगुरु, यसो अलिअलि मलाई हेर न, ल ल यसो हेर त, यसो अलि मलाई हेरेर ल यसो गरौँ न, ल अनि यो फुल तल राखिदियो होला। अहिले चाहिँ अलि हल्का लाग्यो, होस आयो, अनि यो शरीरलाई राम्रो लाग्यो। अब यसो हेर ल, ल अब तपाईँले हाम्रो यो यसको पहिला टाउको दुख्थ्यो नानी, बस्छ अलि बस्छ टाउको, यसलाई टाउको दुख्ने, हात खुट्टा दुख्ने, पेट दुख्ने होइन, स्कुल जाँदा जाँगर नलाग्ने हुन्थ्यो।
टाउको दुखिरहेको
आज यो पहिला पनि बिमारी पर्थ्यो,
हजुर पर्या।
पहिला त्यही बिमारी हुन्थ्यो त
पहिला पनि यत्रो ठुलो बिमारी परेको थियो,
ए जाने।
परेको थियो।
आज पनि यस्तो आकाशी यस्तो होस नआउने अनि केही नहुने, आँखा नखोल्ने नि त्यो चाहिँ यतातिर बस्नु सजिलो।
हजुर त्यही। अँ स्कुलमा त्यही भयो।
अब त्यो यस्तो छ हाम्रो यहाँमा तपाईँहरूले अब हुन त मैले पहिला मेरो कोष त देखाउन मिलेन होइन, मैले यस्ता यस्ता बिमारी देखाउन मिलेन, फेरि दुःख नमान्नु होला।
हजुर। हजुर, मान्दैन।
हाम्रो यो ठट्टा होइन, हाम्रो विशेष मैले यो चाहिँ तपाईँहरूको यो ऐतिहासिक शक्ति होइन, त्यो ऐतिहासिक शक्ति जल शक्तिमा म कुनै यसमा मन्त्र गर्न पाउँदैन है, म कुनै मन्त्र गर्न पाउँदैन र कुनै मैले यहाँमा भक्ति मन्त्र गर्न पाउँदैन र कुनै मैले माता रूप हेर्न पाउँदैन है।
हजुर। हजुर।
मेरोसँग यो आवाज छ, बोली छ, जुन यो जति तपाईँले शिवशबरी धाम देख्नुभयो तपाईँहरूले यही मेरो आवाजबाट बनेको धाम हो। त्यही भएर मलाई चाहिँ अब विशेष हाम्रो यहाँमा सबै नीति नियम अब हाम्रो चाहिँ छ, मैले अहिले भन्छु तपाईँहरूलाई। र अब हाम्रो कोही बिमारी हो भने अब यही लाइफ यो भिडियो हेरेर ठट्टा नगर्नुहोला।
हजुर।
यति संसारमा हामी दुःख पाछौँ, अहिले मेडिकल जानुहुन्छ, टाढा जानुहुन्थ्यो, दुःख हुन्थ्यो होइन, एम्बुलेन्स खोज्न पर्थ्यो होइन, अनि यताउता चाहिँ अहिले त अटोमा ल्याउनु भएको छैन।
हजुर, हजुर।
यस्ता यस्ता बिमारी र कैयौँ रोगबाट मैले चाहिँ एक एक चाहिँ म यो आवाज लिएर यो एउटा बोलीले मैले चाहिँ यो चाहिँ तपाईँहरूलाई एउटा प्राणको लागि यो धामले मैले यो मानव धर्म निकालिसकेको छु। तर मैले यो धर्म निकाल्नलाई र यो सत्यता निकाल्नलाई म साह्रै दुःख र पीडा र मैले एकदम दुःखको साथ मैले तपाईँहरूसँगै छु र तपाईँहरूको यो धाम र तपाईँहरूको मन्दिर, तपाईँहरूको गुरुको आवाजबाट दुःखबाट गरेको यो परिवार घरको दुःखबाट गरेको यो चिज हो। तपाईँले अहिले भर्खरै देख्नुभयो होइन, मसँग म फुक्न पनि पाउँदैन, झार्न पनि पाउँदैन, मैले चाहिँ कुनै यहाँमा म भक्ति मन्त्र गर्न पाउँदैन। मेरो यही आवाज र मेरो भिडियोमा हेर्नुहोला, म जुन जति आवाज बोल्यो भने उति चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ र तपाईँ मेरो आवाजबाट र मेरो चाहिँ ऊबाट मैले अनेक एक ढिक्क गराउँदैछु। आफ्नो जति मेरो यहाँमा बिमारीको रोग के हो अनि बिमारी के हो र हाम्रो चाहिँ एक ढिक्क गरेर यो तपाईँको मन्दिर हो है। नसोच्नु कि यो घर परिवारको मन्दिर हो र शिवगुरुको मन्दिर हो। यस्तै गरे तपाईँहरूले अरूजनालाई भन्न सक्नुहुन्छ र तपाईँहरूले यो ठाउँमा सानो मन गरे आएपछि त मैले चाहिँ केही गर्न सक्दैन, तर तपाईँहरूले खुसी भएर ठाउँमा आउनुहोस् र खुसी लिएर जानुहोस्। यति नै बिमारी मैले 10 मिनट 5 मिनट पनि लागेन नि, पहिले अघिको भिडियो पनि त छ त्यहाँबाट ल्याएर।
हजुर।
अनि त्यस्तै यस्तै तपाईँहरूले कैयौँ बिमारी छन्, तपाईँले हामीले यति झारफुक गर्छौँ, फेरि मलाई झारफुक गर्न मिल्दैन र म पाउँदैन, ऐतिहासिक शक्तिको नातेले, यो अलौकिक शक्तिको नातेले म गर्न पाउँदैन। त्यही कारणले तपाईँहरूले यो ठाउँमा आयो भने तपाईँले धेरै धेरै फुल पुष्प प्रसाद अनि बेलपत्र अनि भाङ ढटौर चढ्छ है। यो शिवसहित शिव शक्ति पीठसहित सम्पूर्ण चाहिँ मानवकै ऊ छ। तर तपाईँहरूले फेरि भन्नुहुन्छ भने यो ठाउँबाट मलाई पानी के को औषधि र यो ठाउँमा गयो भने तपाईँले मन छोटो गराउनुहुन्छ भनेर मैले सक्दैन। मैले त यसमा ऐतिहासिक 9 वर्षमा म तपस्या गरेर निक्लेको हुँ त होइन, धेरै दुःख धेरै कष्ट। तर तपाईँहरूले यो कुराले ध्यान दिएर बोतलमा पानी लैजानु अनि बोतलमा पानी लगेर तपाईँहरूले अनि के गर्नुहोस्, गएर चाहिँ तपाईँहरूले चाहिँ छरक दिनुहोस् अनि र कानमा हालिदिनुहोस् र अरूलाई दिन सक्नुहुन्छ है। तपाईँहरूको जति रोग छ, तपाईँहरूको भित्र रोग को हरेक रोगको, अब अहिले त नानीको ढल्ने रोग अनि होस नआउने होइन, अनि यसलाई चाहिँ केही न थाहा नपाउने, अनि र यहाँ दुख्छ होइन नानी, यहाँ पनि दुख्छ होइन, अनि अलिक जोर बोल्न, अनि कहाँ पेट दुख्थ्यो, पेट दुख्ने, टाउको दुख्ने होइन, यहाँ दुख्ने, अनि पहिला पनि बिमारी हुनुहुन्थ्यो।
हजुर।
तपाईँहरूको कोठा ढोका त यस्तो छ नि, अनि यो घरको ढोका यस्तै त छ नि हजुरहरूको, अब यतातिर पनि ढोका छ नि। तपाईँहरूको घरमा मैले गएको छैन, अब तपाईँहरूले आउनुभयो मेरो आत्मा जान्छ क्या। फेरि मैले गुणले होइन, मेरो त्यो अलौकिक शक्तिले, ऐतिहासिक शक्ति होइन। जुन दिन मेरो काखमा शङ्कर भगवान् र प्रभु भगवान् आउनुभयो, मैले कुनै चिज गर्न पाउँदैन, मैले काम गर्न पाउँदैन त, मैले काम गर्न पाउँदैन। तपाईँहरूले मैले चाहिँ एक सुक्का मैले चाहिँ आफ्नो कपडा धुन पनि पाउँदैन, मैले भात पकाएर आफ्नो झिक्न पाउँदैन, म काम गरेँ भने ढलिहाल्छु। मैले यस्तै हो, तपाईँहरूले आशीर्वाद दिने, वाचन दिने।
हजुर।
तपाईँहरूले चाहिँ मैले जति पूजा गर्छु मेरो आवाज मात्रै हो, त्यही भएर मेरो आवाज बाहिर जति गयो उति राम्रो। तपाईँहरूको एकदम पीडा छ, कष्ट छ त मेरो आवाज सुन्न तपाईँले झ्याउ लाग्छ र तपाईँहरूले यो ठाउँमा आउन चाहिँ भोलि जान्छु पर्सि जान्छु तपाईँले तरिराख्नुहुन्छ, त्यही पनि तपाईँले जल हाल्नु होला है। तपाईँको यो ठाउँ त्यस्तो मैले बनाएको छु, तर यहाँमा तपाईँ विश्वास मात्रै गर्नुपर्छ र सन्तुष्टि मात्रै। मैले अरू केही छैन, मेरोसँग आवाज छ, दुःख छ र मसँग चाहिँ एउटा खुसी छ। तपाईँहरूको म संसारमा आज मैले चाहिँ यो लीला बनाइसकेको छु। जानुस् गङ्गामा 4 घन्टा डुबेको ठाउँमा तपाईँको त्यही बिमारी गएर चाहिँ चुप्लुक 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 जस्तो मैले यहाँ अहिले भर्खरै बिमारी यस्तो जलले गराइदिएँ होइन, र आवाजले चाहिँ ल राम्रो होस् भनेर दिएँ। उस्तै तपाईँले गङ्गामा तपाईँले पर्यटन खोजेको छ, पर्यटन हुन्छ, त्यहीमा तपाईँहरूले गएर जानुहोस्। दुःख पाउनु भएको छ भने तपाईँ आउनुहोस्, म त फेरि भन्दैन कि आउनुहोस्, म दुःख तपाईँहरूको यो मनुष्यको यो मानवको प्राणीको लागि मैले चाहिँ यो ऐतिहासिक शक्ति निकालिसकेको छु। त्यही कारणले यहाँ न म झार्न पाउने, न फुक्न पाउने, न मैले कसैलाई केही पाउन। लौ तपाईँले राम्रो हुनुहोस्, खुसी हुनुहोस् र लौ यहाँ धन मन धन्य मात्रै बिमारी मात्रै होइन, यहाँ त मैले रेकर्ड निकाल्दैछु है। तपाईँहरूले मलाई साथ दिनुहोस्, मैले यो ठाउँमा एक्लै यहाँसम्म पुऱ्याएको छु, म कहाँ पुऱ्याइदिन्छु, मेरो त्यस्तो सत्यता छ। तर मैले 9 वर्षमा एक्लै र यो घर परिवार लगायत अनि मानेका चेलाहरूको लगायतमा यहाँमा मैले कुनै नियम थिएन। अब मैले 2 महिना, अब 2.5 महिना भयो, अब हाम्रो नियम भयो है। अब हामीले कोही पनि मन दुखाएर नजानु होला है। म एउटा प्राणको लागि मैले एउटा कुशल यो मैले शक्तिपीठ, यो शिवधाम, शिव सबरी धाम, शिव चाहिँ मैले निकालिसकेको छु, जुन स्वयं शिला आएर मेरो रूपमा फाटेको। अनि मैले यो सबै मैले कृतिक बनाइदिएको, कुनै आएर गीत विद्वान एकजना आएर मेरो गुरु छैन त होइन। तपाईँ माला खस्न सक्नुहुन्छ, यो मलाई त मैले त केही घाल्दैन, मैले त केही घाल्दैन। मलाई त बल्ल बल्ल आज मैले चाहिँ एउटा दुईवटा नानीहरूले मलाई उद्रास घलाइदिएको छ, नत्र म मेरोसँगै उद्रास खस्छ जान्छ, तर म घाल्न पाउँदैन के मेरो एकदमै म त सिम्पल। अनि मैले लता पनि मैले पाल्नै पाउँदैन त केही पनि नै। म त यस्तो हो, तपाईँहरूलाई मैले कुनै 3 महिना मात्रै काम गर्न पाएँ होइन, त्यो त हाम्रो हरेक भिडियोमा छ होइन, तर बोलेको छ यो इतिहास कोर छ, हाम्रो इतिहास कोर छ। हामी एकै ढिक्क मात्रै मैले गर्न चाहिँ तपाईँहरूले अनुरोध गरेको छु, ठिक छ। तपाईँहरूको बिमारी अहिले तपाईँले लिएर जान सक्नुहुन्छ। हामीले अब यसलाई चाहिँ तपाईँहरूको चाहिँ एउटा अगाडि मैले चाहिँ यो मात्रै होइन, तपाईँहरूको अब यो विषयको र तपाईँहरूको यस्तो कुनै तपाईँ दुःख छ भनेर यो ठाउँमा आउनुहोस्, म पटक पटक भन्छु आउनुहोस्, सुख र समृद्धि लिएर जानुहोस् र शान्ति लिएर जानुहोस्। मैले के को लागि गरेको छु होइन, म के को लागि यत्रो दुःख गरेको छु, के को लागि म तपस्या गरेको छु नि। तर मेरो तपस्या तपाईँले देख्न सक्नुहुन्छ। झक्का मक्का यहाँ बाँधेर लत्ता पाल्ने माला घाल्ने मेरो छैन, मेरो त यस्तै हो, मानव रूप हो, यस्तै हो। म तपाईँहरूले खुसी दिए पुग्यो नि। तपाईँहरूले अहिले देख्नुभयो नि नानीलाई, एकछिनमा मैले यस्तो दिएँ नि मेरो गइगयो नि। तर अहिले गयो भने हामीले मेडिकलमा गयो भने अलि टाढै पठाइदिन्थ्यो, हो कि होइन नानी? बुटोल पठाइदिन्थ्यो, जानै पर्यो फेरि होइन बाँच्नको लागि। मैले 50 लाख सकेर मान्छेले बचाइदिएको छु नानी, मेरोसँग रेकर्ड छ, मैले रेकर्ड अब जुटाउँदैछु। म यो विश्वमा मेरो रेकर्ड त तपाईँहरू नै प्रमाण हो। मैले दुःख गरेँ भने तपाईँहरूले प्रमाण होइन, म गुरु तपाईँहरूले चेला होइन, होइन हो कि नै नानी? त्यही भएर चाहिँ त्यस कारणले चाहिँ जो त्यो मसँग चाहिँ 7 पुस्तासम्मका शक्ति त्यहाँ छ, तर मात्रै हामीले कुशल र मङ्गल र चाहिँ हामीले विश्वास गर्नुपर्छ। यो सत्य ठाउँ हो, तपाईँहरूको हो। यो घर परिवारले अब चाहिँ यो घर परिवारको भगवान् र मन्दिर र यो घर परिवारले दुःख गरिदियो, तर यो घर परिवारको दुःख चाहिँ छ, तर हाम्रो यो सबै जति हामी दुःखी छौँ, पीडा छ, हामीले जति चाहिँ भगवान्को आस्था विश्वास गरेका छौँ, त्यही आस्थामा हामीले चाहिँ यो ठाउँमा तपाईँले केन्द्रबिन्दु तपाईँहरूको 7 पुस्तासम्म निकालिदिएको छु। तर हामीले सम्पूर्ण यो विश्वका भक्तहरू मानवहरू भर्खरै नानी आयो, भर्खरै चाहिँ आएर चाहिँ यसको बेर होसमा तपाईँहरूले देख्नुभयो। हजुरहरूको परिवारसँग तपाईँहरूले बोल्नुहुन्छ भने तपाईँहरू त्यहाँ बिमारी चाहिँ तपाईँहरूको बिमारी हो, तपाईँले अरूजनालाई पनि भन्न सक्नुहुन्छ र एउटा धर्म मलाई यही मान्छु होइन। तर मैले आजसम्मका यस्ता यस्ता बिमारी त पहिला भिडियो देखाउन नपाए त यो विषयमा छर्किन्थ्यो, तर यसको मैले बुटी यति मेरो हातमा यति लोहोरा बुटिया छ। तपाईँ अब मेरो चाहिँ।